दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू उठान गर्दै आएका छौँ। यो कार्यक्रममा हामी विषय उठान मात्रै गरिरहेका छैनौँ, सम्बन्धित व्यक्तिका अभिव्यक्ति र सम्बन्धित निकायलाई झकझक्याउने समेत प्रयत्न गर्दै आएका छौँ। साथै यो कार्यक्रम यहाँहरूको पनि कार्यक्रम हो, जुन कार्यक्रममा यहाँहरूले प्रत्यक्ष रूपमा सहभागिता जनाउन सक्नुहुनेछ, जसका लागि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा यहाँहरूले प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ, आफ्ना विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ। दर्शकवृन्द, अन्ततोगत्वा नेकपा एमाले आफ्नो 11औं महाधिवेशन सफलताका साथ सम्पन्न गरेको छ। आन्तरिक रूपमा जति गुटगत प्रतिस्पर्धा भयो, यद्यपि भलै महाधिवेशन भने सफलतापूर्वक नै सम्पन्न भएको छ। विजयी नेताहरूले हर्ष मनाइरहेका छन्, पराजित नेताहरूले सान्त्वना दिँदै मतदाता र महाधिवेशन प्रतिनिधिलाई, विजयी उम्मेद्वारलाई बधाई दिइरहेका छन्। यसैबीच नवनिर्वाचित केन्द्रीय कमिटिको बैठक आज बसेको छ, जुन बैठकमा नेकपा एमालेको यो 11औं महाधिवेशन, यसको समीक्षा र पार्टीको भावी रणनीति र वर्तमान सरकारले फागुन 21 का लागि तय गरेको निर्वाचनका विषयमा नेताहरूले अभिव्यक्ति दिएका छन्। दर्शकवृन्द, त्यसैगरी यतापट्टि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, जसलाई उच्च अदालत तुलसीपुरले रिहाईको लागि आदेश दिएको थियो बिहिबार, र उनी आज शुक्रबार बिहान त्यसतर्फ जानका लागि नक्खु जेलबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका थिए। मध्य दिउँसोसम्म भैरवामा हुस्सु लागेका कारण उनी भैरवा जान पाएनन्। अन्ततोगत चितवन विमानस्थलमा ओर्लिएर त्यहाँबाट गाडीमा उनी रूपन्देही जिल्ला अदालत पुगे र जिल्ला अदालत पुगिसकेपछि उनी छुट निवेदन लिएर त्यहाँबाट निस्किएका छन् र अब क्रमशः उनी पुनः चितवन फर्किने र भोलि अर्थात् शनिबार 24 कोटीमा हुने सभालाई सम्बोधन गर्ने कार्यतालिका रहेको छ। यता फागुन 21 को चुनावी तयारीका लागि सरकार लागि परेको छ। सरकारका मन्त्रीहरूले चुनाव आवश्यकता रहेको र चुनाव हुन्छ भनेका छन्। भलै काङ्ग्रेसका नेता शेखर कोइराला भने अलि अतालिएका छन्। आज मात्रै उनी विराटनगरमा पुगेर चुनाव हुनुपर्छ, गर्नुपर्छ, तर कता कता चुनाव नहुने, सर्ने जस्तो आफूलाई लागिरहेको भन्दै वर्तमान अन्तरिम सरकारको कार्यकाल लम्ब्याउन नहुने र निर्वाचन नै अन्तिम विकल्प भएको भनेर उनले प्रतिक्रिया दिएका छन्। दर्शकवृन्द, समग्रमा आज हामी यिनै विषयवस्तु समेट्ने प्रयत्न गर्छौँ। सुरुमा नेकपा एमालेकै प्रसङ्ग अझै बाँकी छ। अझै 11औं महाधिवेशनको जुन रौनक थियो त्यो रौनक पूर्ण रूपमा मेटिएको छैन र 11औं महाधिवेशन सम्पन्न पश्चात पदाधिकारी र केन्द्रीय कमिटिका नेताहरूले शपथ लिएका छन् र शपथ सँगसँगै पार्टीको भावी योजनाका बारेमा अध्यक्ष केपी शर्मा ओलीले भृकुटी मण्डप स्थित जहाँ महाधिवेशन भएको थियो त्यो महाधिवेशन स्थलमा नै बिहिबार राति लामो सम्बोधन गरेका छन् र उनले सम्बोधनका क्रममा एमालेका नेता कार्यकर्तालाई कसैले छुने प्रयास गर्यो भने मात्रै देश नै ठप्प पारिदिने सम्मका चेतावनी दिएका छन्। उनी यतिमा मात्रै सीमित भएका छैनन्। वर्तमान सरकारको औचित्य नरहेको, यसको संवैधानिक कानुनी कुनै आधार नरहेको भन्दै प्रतिनिधि सभा पुनर्स्थापित गर्ने र त्यसका लागि एमाले आवश्यक परे सडकमा समेत ओर्लिने चेतावनी दिएका छन् र जसरी पनि ओली नेतृत्वको एमाले सुशीला कार्की नेतृत्वको सरकारलाई ढाल्ने भनेर उनले चेतावनी दिएका छन्। त्यही शैलीमा अन्य कार्यकर्ताले समेत अभिव्यक्ति दिन थालेका छन् र सुशीला कार्की नेतृत्वको सरकार ढाल्नै पर्छ, त्यसका लागि तयारी अवस्थामा रहन समेत अध्यक्ष ओलीले नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। अबको क्रममा अध्यक्ष केपी शर्मा ओलीको यो भनाइ।
कसको?
लागि यहाँ उभिसक्नु भएको छ। बिहान बिहान भन्ने काठमाडौँबाट बुटवलतर्फ हेरिसक्नु भएको छ।
ए यति भए भइहाल्यो।
र आज रूपन्देही जिल्ला अदालत अगाडि धेरै नेताहरूको साथीहरूको चाहिँ उपस्थित हुने चाहिँ यो प्रबल सम्भावना देखिएको छ है साथीहरू।
फुटेज त हो, आधा आधै राखिदिएछु भइहाल्यो। आधा यतापट्टि, आधा मलाई, आधा त्यसलाई राखिदिए भइहाल्यो।
नमस्ते, गुड मर्निङ साथीहरू।
होइन, म बोल्दै गर्दा तपाईँ रेकर्ड गरिहाल्नुहुन्छ नि।
यतिखेर रूपन्देही जिल्ला अदालत अगाडि रवि दाईलाई स्वागत गर्न उहाँको समर्थकहरूको भिड लागेको देख्न सकिन्छ।
डाउनलोड गर्दा
बिहानैबाट यहाँ रवि लामिछानेका समर्थकहरू।
मिल्दैन? त के कुरा होला, छोडिदिनु, फुल स्क्रिनै हालिदिनु मलाई। दर्शकबिन, त्यसै गरी नेकपा एमाले जति पनि भ्रष्टाचारका चर्चाका काण्डहरू छन् ती काण्डहरूको छानबिन गर्नुपर्ने र छानबिन हुनुपर्ने समेत बताएको छ। 11औं महाधिवेशन सम्पन्न भइसकेपछि 11औं महाधिवेशनको निर्णय र महाधिवेशनका गतिविधि सुनाउने क्रममा केन्द्रीय सदस्य प्रदीप कुमार गेवालीले महाधिवेशनले चर्चामा रहेका सबै भ्रष्टाचारका प्रकरणका अनुसन्धान गर्नका लागि आग्रह गरेको छ र साथै भ्रष्टाचारका जति पनि प्रकरण छन् तिनीहरूमाथि छानबिनको प्रस्ताव समेत पारित गरेको भनेर उनले जानकारी दिएका छन् र उनले राजनीतिक प्रशासनिक ओहदामा रहेका व्यक्तिको सम्पत्ति विवरण छानबिन गर्न समेत सरकार र सम्बन्धित निकायलाई समेत माग गरेका छन् र दोषी देखिएका उप नेकपा एमाले विगतमा पनि कसैलाई नछोडेको र अब पनि दोषी देखिए पार्टीभित्रको जुनसुकै जिम्मेवार निकायमा रहेको व्यक्तिलाई पनि एमाले उन्मुक्ति नदिने र जोगाउने प्रयत्न नगर्ने भनेर केन्द्रीय सदस्य प्रदीप कुमार गेवालीले अभिव्यक्ति दिएका छन्। अबको क्रममा प्रदीप कुमार गेवालीको यो भनाइ। दर्शकबिन, यता पहिलो नवनिर्वाचित नेकपा एमालेको पूर्ण केन्द्रीय कमिटी बैठक काठमाडौँको एक होटलमा बसेको छ, जुन बैठकमा अध्यक्ष केपी शर्मा ओलीले पार्टीका भावी रणनीति र एमालेको संगठनका बारेमा लामै चर्चा गरेको भनेर नेताहरूले प्रतिक्रिया दिएका छन्। बैठकमा नवनिर्वाचित पदाधिकारी सहित केन्द्रीय सदस्यहरू पनि त्यहाँ पुगेका थिए र त्यो सभालाई, त्यो पूर्ण केन्द्रीय कमिटी बैठकलाई अध्यक्ष केपी शर्मा ओली, महासचिव शङ्कर पोखरेल लगायतका नेताहरूले सम्बोधन गरेका छन्। सम्बोधनका क्रममा नितान्त वर्तमान सरकारप्रति लक्षित भएर अलि धेरै अभिव्यक्ति अध्यक्ष केपी शर्मा ओलीले दिएका छन् भने अन्य नेताहरूको प्रतिक्रिया पनि त्यस्तै खालको छ। अबका क्रममा नेकपा एमालेको पहिलो केन्द्रीय कमिटी बैठक स्थल र नेताहरूका प्रतिक्रिया राख्दैछौँ। दर्शकबिन, अब रासोपा सभापति रवि लामिछानेको चर्चा गरौँ। उनलाई बिहिबार मात्रै उच्च अदालत तुलसीपुरले धरौटीमा रिहा गर्नका लागि आदेश दिएको थियो र उनी धरौटीमा छुट्ने आदेशसँगै नखु कारागार क्षेत्रमा हिजो बेलुका नै शुभचिन्तक र कार्यकर्ताको बाक्लो घुइँचो लागेको थियो। यद्यपि रूपन्देही जिल्ला अदालतबाट छुट पुर्जी नलिँदासम्म अर्थात् स्वयं त्यहाँ पुगेर उपस्थित नहुँदासम्म उनी कारागार मुक्त हुने औपचारिक जानकारी थिएन। जब रूपन्देही जिल्ला अदालतले आफै स्वयं उपस्थित भएर छुट कागज लिनका लागि आह्वान गर्यो, त्यो सँगसँगै उनी आज बिहान मात्रै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भैरवा अर्थात् गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा जानका लागि तयार भए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुगे। करिबन बिहान 8, 8:30 बजेतिर विमानस्थल पुगेका उनी 1 बजेसम्म भने त्यही विमानस्थलमा अर्थात् काठमाडौँमै उनी रोकिएका थिए। भैरवामा बाक्लो तुवालो लागेका कारण उडान प्रभावित भएपछि उनी सोझै भैरवा जान सकेनन् र अन्ततोगत्वा चितवन हुँदै उनी चितवनसम्म प्लेनमा गए र चितवनपछि सडक मार्ग हुँदै उनी रूपन्देही पुगेका छन् र त्यहाँबाट उनले अब छुट कागजको प्रक्रिया मिलाएर निस्किने तयारी गरेका छन्। त्यो सँगसँगै उनले शनिबार चितवन स्थित आफ्नो निर्वाचन क्षेत्रको 24 कोठी भन्ने ठाउँमा उनले जनसभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। भलै रूपन्देही जिल्ला अदालत परिसरमा रविको छुटपछि नेताहरूले र स्वयं रविले समेत छोटो प्रतिक्रिया दिएका छन्। खास गरी नेताहरू, रासपाका नेताहरू रविको रिहाईका प्रसङ्गमा र स्वयं रविको अभिव्यक्तिका प्रसङ्गमा अब हामी केन्द्रित हुन्छौँ।
रवि दाईलाई स्वागत गर्नुको लागि यहाँ उभिसक्नु भएको छ। बिहान बिहानै यस्तो भिड छ भने दिउँसो कस्तो होला। रवि दाई भन्ने काठमाडौँबाट बुटवलतर्फ हिँडिसक्नु भएको छ र आज रूपन्देही जिल्ला अदालत अगाडि धेरैभन्दा धेरै साथीहरूको चाहिँ उपस्थित हुने चाहिँ यो प्रबल सम्भावना देखिएको छ है साथीहरू।
दर्शकवृन्द, अब हामी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिंहको भनाइ राख्दैछौँ। उनले सार्वजनिक खर्चको प्राथमिकता, उपयोगिता र गुणस्तर कमजोर हुँदा नागरिक असन्तुष्टि हुँदै गएको र नागरिकमा असन्तुष्टि बढिरहेको भनेर प्रतिक्रिया दिएका छन्। आज मात्रै काठमाडौँमा भएको एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री सिंहले बजेटमा विभिन्न शीर्षकमा भागबण्डा गरिने तर बजेट राख्ने प्रवृत्ति जुन शैलीको छ त्यो शैलीको हुँदा काम पनि सम्पन्न नहुने र जनतामा वितृष्णा बढ्ने गरेको भनेर उनले प्रतिक्रिया दिएका हुन्। र उनले सार्वजनिक खर्चको उपयोगिता, सेवा प्रवाह सुधार, आर्थिक सुशासन आजको सबैभन्दा महत्त्वपूर्ण कुरा भएको भन्दै उनले यसका लागि नै वर्तमान सरकार लागिरहेको र आफू पनि आर्थिक सुधारको लागि, सुशासनका लागि धेरै काम गर्न तयार रहेको र काम गरिरहेको भनेर दावी गरेका छन्। अबका क्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिंहको यो भनाई। दर्शकबिन, अब एकैछिन नेपाली काङ्ग्रेसको चर्चा गरौँ। नेपाली काङ्ग्रेसले पनि पुसको अन्तिम साता आफ्नो 15औं महाधिवेशनको कार्यतालिका सार्वजनिक गरेको छ। तर कार्यतालिका अनुरूप नेपाली काङ्ग्रेसको महाधिवेशन हुने कुनै छाटकाट नै देखिएको छैन। क्रियाशील सदस्यता फारममा नै उनीहरूले गल्ती गरेका छन्। अर्थात् जिल्ला जिल्लामा जुन क्रियाशीलता फारम पठाउनु पर्ने हो त्यो फारम पठाइएको छ, फारम भरिएको छ, तर त्यहाँ कर्म संख्या उल्लेख नगरेपछि काङ्ग्रेसमा विवाद देखिएको थियो। महामन्त्री गगन थापा नेतृत्वको सदस्यता नवीकरण र पुनः सदस्यता लिने क्रमको यो प्रक्रियामाथि नै स्वयं गगन थापामाथि प्रश्न उठेको थियो। धेरै विवादपछि फेरि नयाँ फारम रोल क्रम र कर्म संख्या अनुसार जिल्लामा पठाइएको छ, जुन मक्सिर मसान्तभित्र सकिनुपर्ने थियो त्यो प्रक्रिया अहिले बल्ल फेरि सुरु भएको छ। जस कारण पनि नेकपा एमाले जस्तो नेपाली काङ्ग्रेसले समयमै महाधिवेशन गर्न सक्ला भन्ने कुनै छाँटकाट देखिएको छैन। नेपाली काङ्ग्रेसले वडा तहदेखि नै महाधिवेशन गर्दै केन्द्रसम्म आउनुपर्ने हुन्छ। वडा, स्थानीय तह, प्रदेश, जिल्ला हुँदै उनीहरू महाधिवेशनका लागि केन्द्रसम्म आइपुग्छन्, जसका लागि विभिन्न तिथि मिति तोकिएको छ। यद्यपि कुनै मितिमा सम्भव हुने भने देखिएको छैन। लगातार महाधिवेशनको मिति राख्दै गर्दा दुर्गम क्षेत्रका प्रतिनिधिहरू जहाँ पुग्नुपर्ने हो, जहाँबाट प्रतिनिधि छान्नुपर्ने स्थानमा आइपुग्ने हो, त्यहाँ आउनै कठिन भएको भनेर नेपाली काङ्ग्रेसकै नेताहरूले बताउन थालेका छन् र यो कार्यतालिका फेरबदल गर्नुपर्छ भनेर बताउन थालेका छन्। त्यसमध्येका एक नेता शेखर कोइराला पनि हुन्। उनले जब सभापति शेरबहादुर देउवालाई भेटे त्यसपछि उनले फरक विचार राखेका छन् र भनेका छन् अहिलेको कार्यतालिकामा सम्भव छैन नेपाली काङ्ग्रेसको महाधिवेशन केही पर धकेलिने भनेर उनले संकेत गरिसकेका छन्।
त्यस्तै शेखरले नै फागुन 21 को निर्वाचनका बारेमा समेत संशय पैदा गरेका छन्। उनी विराटनगर पुगेका थिए, जो पुर्ख्यौली स्थान हो कोइरालाहरूको, त्यहाँ पुगेर उनले भनेका छन् फागुन 21 मा निर्वाचन त हुनुपर्ने हो, गर्नुपर्ने हो, तर अहिलेको सरकारको गतिविधि र बाहिर जुन अभिव्यक्ति आइरहेका छन् यो अभिव्यक्तिका कारण फागुन 21 मा निर्वाचन हुँदैन भन्ने डर पैदा भएको उनले उल्लेख गरेका छन्। निर्वाचन सम्पन्न गर्नुपर्छ, लोकतन्त्रको यो सबैभन्दा राम्रो पक्ष पनि हो, निर्वाचनमा नेपाली काङ्ग्रेस भाग पनि लिन तयार छ, तर निर्वाचन नै हुँदैन कि भन्ने आफूले देखेको र अहिलेको सरकारको समय लम्ब्याउन नहुने समेत उनले विचार व्यक्त गरेका छन्। दर्शकबिन, यसैबीच जेएनजी आन्दोलनका क्रममा घाइते भएका पत्रकारहरूलाई सरकारले सम्मान गरेको छ। दर्शकबिन, यता भदौ 23 र 24 गते भएको जेएनजी प्रदर्शन र त्यो प्रदर्शनका क्रममा विभिन्न सञ्चार माध्यमबाट रिपोर्टिङ गरिरहेका पत्रकारहरू पनि घाइते भएका थिए। ती पत्रकारहरूलाई सरकारले सम्मान समेत गरेको छ र सम्मान गर्दै गर्दा सरकारले भनेको छ यहाँहरूले जसरी सूचना सम्प्रेषण गर्नुभयो र सम्प्रेषणका क्रममा यहाँहरूमाथि जुन विभिन्न क्षेत्रबाट आक्रमण भयो, स्वयं घाइते हुनुभयो, यसका लागि सरकारले पूर्ण रूपमा सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै सम्मान समेत गरेको छ। दर्शकवृन्द, आज यिनै विषयवस्तु राख्दा राख्दै न्युज टुडेका लागि निर्धारित समय पनि सकिएको छ। भोलि हामी नेपाली कम्युनिस्ट पार्टीको भिरकुटी मण्डपमा हुने कार्यक्रम विशेष केन्द्रित भएर आउनेछौँ। साथसाथै यहाँहरूका विचार, समस्या वा गुनासो समेत जोड्नेछौँ। आजलाई भने निर्धारित समय सकिएको छ। म पनि बिदा चाहन्छु। नमस्कार।